करोडौँ नेपालीहरूसँग गुरुबा अहिले पनि हुनुहुन्छ, गुरुबालाई अहिले पनि आश गरेर बाहिर कुरेर बसिरहनु भएको छ। मलाई त्यही लाग्छ क्या, त्यस्तो राम्रो काम गर्ने, समाजको लागि बोल्ने, समाजको लागि गर्ने उहाँ अहिले हिरासतमा हुनुहुन्छ, कारागारमा हुनुहुन्छ। उहाँलाई असाध्यै धेरै मिस गरिरहेको छु मैले,
यी लासहरूले पनि सायद मिस गरिरह होला।
साँच्चीकै मिस गरेँ होला। अब गुरु चाँडै हामी माझ यसै गरी आर्यघाटमा व्यवहारिकको साथमा मलामी भनेर आउनुहुन्छ भन्ने कुरामा चाहिँ म पूर्ण विश्वस्त छु। लाखौँ व्यक्तिहरूले मलाई पनि म्यासेज गर्नुहुन्छ, भगवान् हो उहाँ हाम्रो भन्नुहुन्छ। कारागारभित्र पनि आज आठौँ सय हजारौँ व्यक्तिहरूको उहाँले उपचार गरिरहनु भएको छ अरे, खाना दिइरहनु भएको छ अरे। राजाज्ञ धर्मगुरु प्रकाश भुजेल भएको भएदेखि यतिखेर हामी सँगै श्रद्धाञ्जलीमा सरिक हुन पाउँथ्यौँ। प्रकाश भुजेल पनि एउटा इतिहास बनाइसकेका मान्छे हो, एउटा ब्रान्ड भइसकेका मान्छे हो, लाखौँ मान्छेको भगवान् हो। तैपनि ठिक छ, every bad days has a good experience होइन। मान्छेले कि सिक्छ कि जित्छ भन्छन् नि। प्रत्येक नराम्रा दिनहरूले नयाँ काम नयाँ ऊर्जा दिनको लागि अझ पनि हामीलाई धेरै भनौँ न त्यो एउटा हौसला दिन्छ भन्छ।
धेरै राम्रो नबनाऊ अब भने जस्तो लाग्दैन कहिलेकाहीँ?
देश चलाउने हामीहरू नै हेर्नुहोस्, हामीहरू भन्दाखेरि म अथवा यो होइन कि हामी जस्ता व्यक्तिहरू जो लखटिए, जसलाई लखेटिन बाध्य बनाए, खुट्टा ताने, अनेक गरे,
मान्छेले झन् बलियो बनाउँदै लाँदो रहेछ हो राम्रो काम गर्नेहरूलाई।
सबैजनाले मलाई कस्तो माया गर्नुभयो, तपाईँको नाम सुनेको थियौँ, आज यहीँ हामीसँगै आउनुभयो, मलाई यस्तो छ यस्तो भएको छ भनेर त्यहाँभित्र उहाँले भित्र पनि उपचार गरिरहनु भएको छ अरे।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकवृन्द, यतिखेर म पशुपतिमा छु। फेरि पनि 9वटा बेवारिसी सबको आज अन्तिम सद्गत हुँदैछ। फ्रेममा तपाईँले देखिराख्नु भएको छ। विगत 12 वर्ष अगाडिदेखि बेवारिसी सबलाई अन्तिम सद्गत दिने बेवारिसीको पिता भनेर चिनिने विनयजङ बस्नेत सँगै एकदमै जुझारु युवा र बेवारिसी सब सद्गत गर्नको लागि सधैँ हौसला दिने न्युसन जी पनि हुनुहुन्छ। हामी यसै विषयमा कुराकानी गर्नेछौँ। भर्खरै मात्र माननीय पनि सुनिल शर्मा आएर गइसक्नुभयो होइन। स्वागत छ दाइ।
धन्यवाद धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि स्वागत छ।
नमस्ते।
ठिक छ अहिले तपाईँ?
एकदम एकदम I'm good, I'm right, I'm energetic. र फेरि पनि पशुपति आएको छु, साथमा भतिज छ हाम्रो व्यवहारिक लास व्यवस्थापन तथा पुनर्जीवन केन्द्र एक्सन फर सोसल चेन्जमा मेरो आफ्नै परिवार, मेरो आफ्नै भतिज, मलाई बच्चैदेखि हौसला दिने साथी थपिया छ। साथी भन्दाखेरि पनि परिवार थपिया छ। व्यवहारिकको अर्को एउटा परिवार पाएका छौँ। र माननीय आदरणीय सुनिल शर्मा पनि भर्खर यसको अन्तिम श्रद्धाञ्जलीमा सरिक भएर जानुभयो।
हजुर, भनेपछि आज 9वटा बेवारिसी सबको सद्गत हुँदैछ।
जसको आज नौवटा
प्रकाश भुजेल धर्मगुरुलाई कतिको मिस गरिराख्नु भएको छ?
हो। मैले यो कुरा अघि नै पनि गरेको थिएँ र फेरि पनि म गर्न चाहन्छु आर्यघाटबाटै। र आदरणीय धर्मगुरु प्रकाश भुजेल भएको भएदेखि यतिखेर हामी सँगै श्रद्धाञ्जलीमा सरिक हुन पाउँथ्यौँ, सँगै नै हुन्थ्यौँ होइन। र उहाँ आएर आर्थिक रूपमा अथवा मलामी बनेर कति लाग्छ होइन, अनि फेरि पछिसम्म बसेर अन्तिमसम्म लास उचालेर बोकेर चाहिँ नि हामीसँगै हुनुहुन्थ्यो। आज हामीमाझ यो सबको चाहिँ नि मलामीमा यहाँ उहाँ चाहिँ उपस्थित हुन सक्नु भएन। उहाँ चाहिँ नि अब कानुनी रूपमा अहिले उता हिरासतभन्दा पनि कारागारमै हुनुहुन्छ होइन। र मलाई त्यही लाग्छ क्या, त्यस्तो राम्रो काम गर्ने, समाजको लागि बोल्ने, समाजको लागि गर्ने, लाखौँ व्यक्तिहरूको बेसहाराहरूको सहारा बनेका कतिजनाले, लाखौँ व्यक्तिहरूले मलाई पनि म्यासेज गर्नुहुन्छ, भगवान् हो उहाँ हाम्रो भन्नुहुन्छ। त्यस्तो व्यक्ति पनि अब बाई मिस्टेकली भवितव्य एउटा दुर्घटनाको कारणले गर्दाखेरि अहिले उहाँले आफैले मैले भोग्नुपर्ने कुरा हो मैले भन्नुभएको छ। उहाँ अहिले हिरासतमा हुनुहुन्छ, कारागारमा हुनुहुन्छ। उहाँलाई असाध्यै धेरै मिस गरिरहेको छु मैले,
यी लासहरूले पनि सायद मिस गरिरह होला।
साँच्चीकै मिस गरेँ होला, साँच्चीकै मिस गरेँ होला। म त्यही भन्छु, त्यो अब कानुन त सबैले भोग्नुपर्छ, तर त्यो दिन त्यही दिन तिनजना त्यस्तै सवारी दुर्घटना भएका, सवारी दुर्घटनामा ज्यान गुमाएका अरू तिनजना गुमाएका व्यक्ति चाहिँ त्यही दिन धरोटीमा रिहा हुनुभयो। हामी त्यहीँ थियौँ अदालतमै। अनि उहाँको पनि हो अब मृत्यु भएको छ होइन दुईजनाको, भनौँ न गुरुले बाई मिस्टेकली एउटा एक्सिडेन्ट भएको दुर्घटना। तैपनि उहाँ चाहिँ नि अब पूर्वपक्षको लागि भन्दाखेरि अलिक मन खल्लो पनि भयो। आज लाखौँ मान्छेको भगवान् हो, तैपनि ठिक छ, every bad days has a good experience होइन। मान्छेले कि सिक्छ कि जित्छ भन्छन् नि। उहाँले त अहिले भनौँ न कारागारमा पनि भेट्दाखेरि मलाई फोन पनि गर्नुभएको थियो, भित्रबाट फोन गर्न पाइँदो रहेछ। र फोन गर्दाखेरि पनि त्यहाँभित्र 500-700 भन्दा बढी व्यक्तिहरू पनि आफन्त नभएका, बेसहारा, बिरामी भएका, विभिन्न रोग लागेका होइन, त्यस्तो व्यक्तिहरू रहेछन्। तर तिनीहरूलाई पनि मलाई नउपचार गर्न पो त्यहाँभित्र पुऱ्याएको हो कि सबैजनाले मलाई कस्तो माया गर्नुभयो, तपाईँको नाम सुनेको थियौँ, आज यहीँ हामीसँगै आउनुभयो, मलाई यस्तो छ यस्तो भएको छ भनेर त्यहाँभित्र उहाँले भित्र पनि उपचार गरिरहनु भएको छ अरे भनेर चाहिँ त्यहाँका स्थानीय व्यक्तिहरू अथवा त्यहाँका सम्बन्धित व्यक्तिहरूले पनि भन्दाखेरि होइन, त्यो पनि एउटा समयले एउटा जुराएको जस्तो लाग्छ मलाई।
जिन्दगीमा नि कहिलेकाहीँ तपाईँलाई पनि लखेटियो, तपाईँ पनि हिरासत बस्नुभयो, बेबारिसे लास जलाउने व्यक्ति, राम्रो गर्ने व्यक्ति पनि हिरासत पुगिरहेको अहिले देखि पनि राखेका छौँ। तपाईँ फेरि पनि उठ्नुभयो, आज फेरि पनि तपाईँले सद्गत गरिराख्नु भएको छ। जीवनमा नि समयले मान्छेले झन् बलियो बनाउँदै लाँदो रहेछ हो, राम्रो काम गर्नेहरूलाई। के के पाउनुभयो तपाईँले?
बलियो बनाउँछ, बलियो बलियो असाध्यै बलियो बनाउँछ। मैले भने नि प्रत्येक नराम्रा दिनहरूले नयाँ काम नयाँ ऊर्जा दिनको लागि अझ पनि हामीलाई धेरै भनौँ न त्यो एउटा हौसला दिन्छ भन्छन् होइन। त्यो त मभन्दा बढी अझ भोगेका रूपमा, भोगाएको रूपमा मेरो भतिजालाई पनि थाहा छ, उसँलाई पनि होइन, उसले पनि के भन्ला अहिले एकछिनमा, यस्ता कुराहरू छन्। तैपनि मान्छे हिम्मत हार्नु हुँदैन। देश चलाउने हामीहरू नै हेर्नुहोस्, हामीहरू भन्दाखेरि म त यो होइन कि हामी जस्ता व्यक्तिहरू जो लखटिए, जसलाई लखेटिन बाध्य बनाए, खुट्टा ताने, अनेक गरे। हेर्नुहोस् त महाकवि लक्ष्मीप्रसाद देवकोटा जडायो ट्वाक्यो बौला हो यो भन्थे, आखिरमा अहिले लक्ष्मीप्रसाद देवकोटाको किताब पढ्छन्, त्यही किताबबाट प्रश्न आउँछ, त्यो प्रश्नको उत्तर सही दिइसकेपछि मात्रै मान्छे डाक्टर बन्छ, इन्जिनियर बन्छ र पिएचडी गर्छ र विदेश जान्छ। देश खान त त्यही लक्ष्मीप्रसाद देवकोटा रहेछन् नि, उसको कविता नपढिकन हुँदैन। हेर्नुहोस् त, अब विदेशकै कुरा गर्ने हो भनेदेखि विलियम सेक्सपियरका कुरा गर्नुहोस् होइन, गौतम बुद्धकै कुरा गर्नुहोस् होइन। भनेपछि यस्ता यस्ता व्यक्तिहरू जो हामीले किताबमा पढ्छौँ, टेलिभिजनमा हेर्छौँ, जो आज विश्वविख्यात व्यक्तिहरू छन् होइन, ती व्यक्तिहरूलाई पनि कुनै बेलामा त यस्तो होस् त त्यस्तो होस् त यो होस् भनेर खुट्टा तान्न खोजिएको थियो। आज ती व्यक्तिहरूले संसारमा सबैले पढ्न पर्ने छ, उनीहरूकै किताबहरू पढ्छन्, उनीहरूकै लेखहरू पढ्छन्। भनेपछि प्रकाश भुजेल पनि एउटा इतिहास बनाइसकेका मान्छे हो, एउटा ब्रान्ड भइसकेका मान्छे हो। दुर्घटना भन्ने मान्छेले जानी जानी कहिले पनि गर्दैन र गराउँदैन पनि। र त्यो एउटा दुर्घटनाको कारणले गर्दाखेरि अहिले गुरु जसरी कारागारमा हुनुहुन्छ, कारागारभित्र पनि आज आठौँ सय हजारौँ व्यक्तिहरूको उहाँले उपचार गरिरहनु भएको छ अरे, खाना दिइरहनु भएको छ अरे, भित्रै बसेर पनि हौसला दिइरहनु भएको छ अरे भन्न सुन्न पाउँदाखेरि पनि एउटा लेखान्तर थियो होइन।
कारागारमा
त्यो भित्र बस्ने व्यक्तिहरूलाई पनि गुरुसँग भेट्नको लागि जुराएको थियो र गुरुले पनि तिनीहरूको उपचार गर्न, तिनीहरूलाई खुसी दिन र हौसला दिन र आशीर्वाद दिन जुराएको थियो। आज गुरु त्यहाँ हुनुहुन्छ र गुरुको गाडीबाट जसरी दुर्घटना परेर मृत्यु हुनुभएका ती मृत आत्माहरूको चिर शान्तिको कामना हामी गर्दछौँ, किनकि मृत्युलाई हामीले जित्न सक्दैनौँ। तैपनि अब गुरु चाँडै हामी माझ यसै गरी आर्यघाटमा व्यवहारिकको साथमा मलामी बनेर आउनुहुन्छ भन्ने कुरामा चाहिँ म पूर्ण विश्वस्त छु।
धेरै राम्रो नबनाऊ अब भने जस्तो लाग्दैन कहिलेकाहीँ?
किन राम्रो नबनाऊ भनेर
किनकि राम्रो मान्छेलाई नै यहाँ यसरी पटक पटक
होइन होइन, राम्रो राम्रो बनाऊ भनेर बन्ने र नबनाऊ भनेर नबन्ने चाहिँ पक्कै पनि होइन होइन।
राम्रो काम।
काम आफ्नो कर्म गर्दै जाने हो, त्यो कर्म गर्दै गइसकेपछि त्यो कर्म राम्रो भयो भनेदेखि खुट्टा तान्ने मान्छेहरू चिनिन्छन्, टक्क फलक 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 बनाउँछन्, तिनीहरूलाई चिन्ने हो, बेलामा साइड लगाइदिइहाल्ने हो होइन। अब नराम्रो काम गरौँ भनेर कसैले पनि गर्दैन, तर राम्रो काम गर्दै जाने हो। जल्ने जल्दै गर्छन्, हामी चल्ने चल्दै गर्ने हो होइन। काका भतिजाको यात्रा चल्दै गर्छ, गुरुबा हामीसँग हुनुहुन्छ, यत्रा करोडौँ नेपालीहरूसँग गुरुबा अहिले पनि हुनुहुन्छ, गुरुबालाई अहिले पनि आश गरेर बाहिर कुरेर बसिरहनु भएको छ। भनेपछि त्यो पाँचजनाले सलबलाएर केही हुनेवाला पनि छैन। राम्रो काम भने कर्म गर्दै जाने हो, कर्म कस्तो गर्दाखेरि ठिक र कस्तो गर्दाखेरि बेठिक भन्ने आफ्नै सेन्समा भइहाल्छ। त्यही भएर सत्कर्म गर्दै जाने हो। कसैले के भन्छ, कसैले के भन्ला, कसैले खुट्टा तान्ला, कसैले नतान्ला, त्यो औकात बुझ्ने हो तिनीहरूको, तिनीहरूसँग बाल नलियो, आफ्नो काम आफ्नो कर्म गर्दै अगाडि बढ्ने।
ओके न्युसनजी, तपाईँ युवा पनि हुनुहुन्छ होइन, अहिले आफ्नो एउटा सेन्टर खोलेर तपाईँ काम गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
विनयजङ बस्नेतसँग अझ बढी नजिकबाट तपाईँले चिन्नु भएको छ होइन, उहाँको विगत तपाईँलाई थाहा छ होइन, धेरै यो लास जलाउँदै गर्दाखेरि पनि उहाँले कति पीडा भोगेर कति परिस्थितिसँग जुधेर यहाँसम्म आउनुभयो।
हजुर हजुर हजुर।
कहिले कहिले लाग्छ जिन्दगीमा राम्रो काम गर्नेहरूलाई नै भगवान्ले पटक पटक परीक्षा लिँदो रहेछ, अथवा तपाईँको मनमा चाहिँ के आउँछ, कसरी चिन्नुहुन्छ विनय दाईलाई?
होइन होइन होइन, राम्रो काम भन्दा पनि एउटा लेसन लिने हो लाइफमा होइन, अगाडि बढ्दै जाने हो, दुःख सुख सङ्घर्ष गर्दै जाने हो होइन। अङ्कललाई अब मेरो आफ्नो अङ्कल हो विनयजङ बस्नेत भन्नु पाउँदा आजको दिन मलाई गर्व लाग्छ होइन। 3 करोड नेपालीले एउटा गर्न नसकेको कार्य आजको दिन एक्लै होइन, सोलो वान म्यान आर्मी भएर चाहिँ अब बिना कसैको सपोर्ट, बिना कसैको के, कति आफ्नो बाइक डिक राखेर बेवारिसी लास जलाइरहनु भएको छ, कति आफ्नो धन सम्पत्ति बेचेर बाउको होइन यस्तो समाजसेवा कार्य गर्दै हुनुहुन्छ होइन। अनि कति पशुपतिमा कति दिन खाना खुवाउने कार्यक्रमहरूदेखि लिएर मैले आजको दिन उहाँसँग सधैँ सँगै नभए पनि उहाँको कुराहरू गुणगानहरू त मैले सुनिरहेको हुन्छु होइन। अनि आजको दिन आएर चाहिँ मलाई के लाग्छ भन्दाखेरि म चाहिँ विनय अङ्कल मेरो अङ्कल हो भन्न पाउँदा चाहिँ मलाई चाहिँ आफूले आफूलाई आजको दिन साह्रै गर्व लाग्छ होइन। अब अङ्कलको विगतको कुरा गर्नु पर्दाखेरि विगतमा पनि देखेको, बिचमा पनि देखेको, आज पनि देखेको। अब गल्ती त मान्छेबाट सबै प्रकारको हुन्छ, तर गल्तीबाटै उहाँले चाहिँ लेसन लिँदै लेसन सिक्दै होइन, राम्रो कुराहरू गर्दै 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 आजको दिन यहाँसम्म आउनुभएको छ होइन। म आशा गर्छु अङ्कललाई अझै पनि योभन्दा पनि माथिल्लो उचाइमा चाहिँ देख्न पाऊँ। 3 करोडले चिनेका छन् भने पछि अब देश विदेशमा भएको उहाँको नाम वा वा होस् जहाँ तै होइन, यही भन्न चाहन्छु म अङ्कललाई।
प्रकाश गुरुलाई तपाईँले त हेरिराख्नु भयो होला, उहाँसँग भेट्ने इच्छा छ? तपाईँको सेन्टरमा लाने इच्छा चाहिँ छ कि छैन?
हजुर, एकचोटि चाहिँ म प्रकाश गुरुसँग चाहिँ पर्सनल्ली भेट्न चाहन्छु। आजको दिनसम्म हाम्रो भेट भएको छैन होइन। उहाँको ज्ञान गुण पनि मैले राम्रै सुनेको हो, देखेको हो होइन। एकचोटि चाहिँ हाम्रो कार्यालयमा, हाम्रो संस्थामा उपस्थिति हुनको गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
हुन्छ दाइ, केही छ भन्नुपर्ने अब?
खास त के हुनु र, मैले गुरुलाई आज धेरै नै मिस गरेका छौँ हामीले। काका भतिज व्यापारी सबहरूले पनि गुरुलाई धेरै नै मिस गरेर होलान्। चाँडै नै फेरि पनि मलामी भएर हामी सँगै सहकार्य गर्नुपर्छ। हामी करोडौँ नेपालीहरू गुरुको साथमा अझ पनि छौँ र गुरु जहिले पनि हाम्रो साथमा हामीलाई आशीर्वाद दिनुको लागि हँसिलो अनुहार लिएर जहिले पनि हामी सँगै हुनुहुन्छ। त्यही हो भन्नु त। अब अन्तिममा व्यवहारिसीलाई माया गरौँ र बेसहारा व्यवहारिसी हुनुबाट बचौँ होइन। र यही हो, अब अन्तिममा त के भन्नु,
जस पछिल्लो समय त धेरै साथ सपोर्ट हाम्रो संस्थाले पाइराखेको छ।
धेरै नै धेरै नै माया,
तपाईँले माया, जीवनमा पटक पटक मरेर बाँचेको मान्छे होइन, जीवनमा ठक्कर खाएको मान्छे,
धेरै पटक मरेँ, धेरै धेरै पटक मलाई यही भतिजा याद छ होइन। म त्यो बेलामा पनि भनौँ न 10-12 वर्ष अगाडि, 15 वर्ष अगाडि होइन, म विभिन्न र ए भनेर भन्दाखेरि पनि काका भनेर मलाई बोकेर पनि पुऱ्याउने, हिम्मत नहार काका भन्ने होइन, परेको बेलामा साथ दिने, मलाई असाध्यै यहीँ अहिले खम्बा भएर अगाडि आएको छ मेरो न्युसन होइन।
त्यो इनर्जी यो लासहरूको आत्माले नै दिएको हो तपाईँलाई?
साँच्चीकै हो, साँच्चीकै हो। यसमा चाहिँ लास्टको आत्मामा शक्ति छ। जसरी गुरुबाको उज्यालो अनुहारमा, प्रकाश भुजेलको अनुहारमा हामी शक्ति देख्छौँ नि, बुझ्नेले कसरी बुझ्छन् थाहा छैन, तर म चाहिँ देख्छु, म जस्ता लाखौँ अरूले पनि देखाएका छन्। किनकि कतिलाई हिँड्न नसक्नेलाई हिँड्न सक्ने बनाउनु भएको छ, बोल्न नसक्नेलाई बोल्न सक्नु भएको छ, उनीहरूले त भन्छन् नि होइन। भनेपछि यो त्यही भएर यी मृत आत्माहरूको भित्र पनि यिनीहरूले पनि, यो त आत्मा लास मर्या मात्रै हो, यिनीहरूको सास गएको हो, आत्मा मर्या छैन नि। त्यो आत्माले अवश्य पनि मलाई ऊर्जा दिएको छ, म हामी सबैलाई होइन। त्यो ऊर्जा सिरोपर गर्दै हामी जहिले पनि अगाडि बढ्ने हो। अनि अरू भने त्यस्तै हो, चाँडै नै गुरुबा आउनुहुन्छ प्रकाश भुजेल, र त्यसपछिबाट साथ दिने फेरि पनि मैले भनिहालेँ नि यहीँ छ। र म फेरि पनि एकपल्ट भन्छु, सञ्जीव ब्रदर होइन, हाम्रो चाहिँ मुक्तिदया सम्पूर्ण टिम लगायत my energetic and आदरणीय मेरो भतिज, मैले फेरि पनि हाम्रो व्यापारीले एउटा नयाँ मलामी पाएको छ, एउटा नयाँ युवा पाएको छ, नयाँ टिम पाएको छ। यसमा टिम चाहिँ नि ऊ मात्रै होइन कि मुक्तिदयाको सम्पूर्ण टिम पनि हो, सञ्जीव पनि हो, हामी पनि हौँ। र सबैलाई धन्यवाद। र तपाईँको चर्चित मिडिया परिवर्तन मिडियाले जसरी एउटा बेसहारा व्यवहारीहरूलाई सुरुका दिनदेखि नै है, सुरु भन्ने मतलब 13 वर्ष अगाडिदेखि नै तपाईँहरूले जसरी साथ दिँदै आउनु भएको छ Pavitra Lama, I'm very proud. म अहिले धेरै चर्चा छ, पवित्र भन्ने बित्तिकै व्यवहारीसँग जोडिन्छ नाम। र पत्रकार मात्रै होइन, एउटा नेता मात्रै होइन, पवित्र लामा एउटा व्यवहारीको पहिलो आजभन्दा 9 वर्ष 10 वर्ष अगाडि व्यवहारीलाई पहिलो दागबत्ती दिने युवा महिला भनेर पनि आज लाखौँ करोडौँ नेपालीहरूले चिन्नुहुन्छ देश विदेशमा रहेका होइन। त्यो यात्रा, त्यो सहकार्य सधैँभरि एकदम हाम्रो साथ सपोर्ट र हौसलाका साथ अगाडि बढ्दै जानुपर्छ, जान्छ पनि। र त्यस हाम्रो यो ठुलो टिममा अर्को झन् ठुलो टिम थपिएको छ। म फेरि पनि भन्छु मुक्तिदया, सञ्जीव दाई अनि हाम्रो न्युसन, thank you very much. फेरि पनि नयाँ ऊर्जा, नयाँ इनर्जी, नयाँ एउटा जोसका साथ हामी सबै व्यवहारीहरूलाई माया गर्दै, बेसहाराहरूलाई माया गर्दै, जहाँ रक्सी लागु औषध दुर्व्यसनमा फसेर सहारा गुमाएका सहाराविहीनहरूलाई सहारा दिँदै अगाडि बढ्छौँ भन्ने कुरामा चाहिँ नि म विश्वस्तै छु।
हस् हस्, thank you so much तपाईँहरू दुवैजनालाई।
हस् हस्, धन्यवाद, धन्यवाद।